ल हुन्छ, तपाईँहरू सबैजनालाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह, धन्यवाद। हामीले यसरी कम्प्युटरबाट सङ्गति गरेको पनि आज एक महिनै झन्डै झन्डै हुन लागिसक्यो, कतिजनाको लागि त अलिक त्योभन्दा बढी पनि भइसक्यो होला। तर यो एउटा चाहिँ अचम्मको समय हो। हामी एउटा विशेष संसारले 100 वर्षभित्रमा कहिले पनि नगरेको अनुभव हामीले गर्न पाएका छौँ। 5 वर्ष, 10 वर्ष, 20 वर्षपछि हामी यस्तो थियो भनेर सायद हामीले त्यतिखेर चाहिँ एकदमै रमाइलोसँग आफ्नो साथीभाइ, छोराछोरी, नाति पनातिसम्मलाई भन्ने मौका पाउँथ्यो होला, पाउँछ होला होइन, एकदमै व्यस्त भइरहेको बेलामा। अनि जसोसुकै अवस्थामा पनि परमेश्वरको चाहिँ वचन जीवित छ र हामीलाई जीवन दिने चाहिँ रोटीले मात्र होइन तर परमेश्वरको वचनले जीवन दिने भएको कारणले गर्दाखेरि यो अवस्था पनि हामी परमेश्वरको वचनबाट हेर्नेछौँ। तपाईँसँग बाइबल छ भनेदेखि पल्टाउनुहोस्। यो यूहन्ना 20 अध्याय नै हो, हाम्रो हेमन्त भाइले सबै पढिदिनु भएको छ। र वचनको लागि चाहिँ म 19 देखि 23 पद जम्मा यो चारवटा, 19, 20, 21, 22, 23, पाँचवटा पदहरूबाट हामी हेर्नेछौँ। अनि यहाँ म एकचोटि फेरि पढिदिन्छु तपाईँहरूको निम्ति। यो यूहन्ना 20 अध्यायको 19 पददेखि 23 पद यहाँ यसरी लेखेको छ। त्यही दिन अर्थात् हप्ताको पहिलो दिनको साँझ जब यहुदीहरूको डरले चेलाहरू ढोकाहरू बन्द गरेर भित्र बसेका थिए, येशू आएर तिनीहरूका माझमा उभिनुभयो र तिनीहरूलाई भन्नुभयो, तिमीहरूलाई शान्ति। यति भनेर उहाँले तिनीहरूलाई आफ्नो हात र कोखा पनि देखाउनु भयो। प्रभुलाई देखेर चेलाहरू अति खुसी भए। तब येशूले फेरि तिनीहरूलाई भन्नुभयो, तिमीहरूलाई शान्ति। जसरी पिताले मलाई पठाउनु भयो त्यसरी म पनि तिमीहरूलाई पठाउँछु। अनि यति भनेर उहाँले तिनीहरूमाथि श्वास फुकेर भन्नुभयो, पवित्र आत्मा ल्याऊ। जसका पाप तिमीहरू क्षमा गर्छौ तिनीहरूलाई क्षमा हुन्छ र जसका पाप तिमीहरू क्षमा गर्दैनौ क्षमा हुने छैन। आमेन। परम प्रभुले वचन पढाइमा आशिष दिनुभएको होस्। हामी एकचोटि फेरि छोटो प्रार्थना गर्नेछौँ। येशू प्रभु, हामी तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछौँ। तपाईँ परमेश्वरको जीवित वचन हामीले पढेका छौँ। यसलाई बुझ्न हामीहरूको हृदय, हामीहरूको समझ, हामीहरूको कान तपाईँ परमेश्वरको पवित्र आत्माको शक्तिले खोलिदिनुहोस्। वचन बुझेर वचन अनुसारको जीवन जिउन सक्ने व्यक्ति हामीलाई बनाउनुहोस् भनी हामी प्रार्थना गर्दछौँ। दुष्टले ल्याउने सबै बाधालाई हामी येशू ख्रीष्टको नाउँमा बाँध्दछौँ, हटाउँदछौँ। सबै कुरोको निम्ति धन्यवाद प्रार्थना येशू ख्रीष्टको नाउँमा, आमेन। आज यो खण्ड जुन खण्ड मैले पढेँ त्यो खण्ड चाहिँ प्रभु येशू ख्रीष्ट जुन दिन पुनरुत्थान हुनुभयो त्यही दिनकै साँझको बेला हो, त्यही दिनकै साँझको बेला हो र होइन। अनि यतिखेर अनि चेलाहरूको अवस्था कस्तो छ भनेदेखि यहाँ लेखेको छ, प्रभु येशू ख्रीष्ट पुनरुत्थान हुनुभयो, उनीहरू कतिजनाले चाहिँ देखिसकेको छ प्रभु येशू ख्रीष्टलाई, तर यहाँ उनीहरूको अवस्था कस्तो छ भनेदेखि त्यही दिन अर्थात् हप्ताको पहिलो दिनको साँझ जब यहुदीहरूको डरले चेलाहरू ढोका बन्द गरेर भित्र बसेका थिए, येशू आएर तिनीहरूको माझमा उभिनु भयो होइन। अनि हामीले बुझ्नुपर्ने कुरा के छ भनेदेखि जब गाह्रो अवस्था आउँछ, जब समस्या आइरहेको हुन्छ, जब एकदमै अचम्मको घटनाहरू घटिरहेको छ भनेदेखि उहाँका चेलाहरूलाई पनि यो चाहिँ एकदमै गाह्रो थियो। उहाँ के भनेको छ, प्रभु येशू ख्रीष्ट पुनरुत्थान भइसक्यो भने उनीलाई थाहा छ होइन, तर पनि उनीहरूले के गर्छ, ढोकाहरू बन्द गरेर भित्र बसिरहेको छ उनीहरू। यहुदीहरूको डर उनीहरूमा पनि के छ, अझै पनि छ। अनि प्रभु येशू ख्रीष्ट पुनरुत्थान आउनुभयो, दुःख भोग्नुभयो, मारिनुभयो, गाडिनुभयो, पुनरुत्थान हुनुभयो, चेलाहरूको माझमा आउनुभयो होइन। तर उनीहरूको वास्तविकता कस्तो छ भने उनीहरूको वास्तविकता चाहिँ डरको छ, उनीहरूको वास्तविकता एकदम अब के हो, अन्यलको छ, उनीहरूलाई के हुन्छ भन्ने थाहा छैन। अनि यो बेलामा हामीहरू सबैजना यो कोरोना भाइरसले हामीलाई होइन लकडाउन भनौँ अर्थात् बाहिर जाने नपाउने बेलामा चाहिँ के भएको छ, हामीले अलिअलि सायद त्यसको अनुमान गर्न सक्छौँ। घरभित्र अब के हुने हो, अन्यल होइन, कहिले खुल्ने हो, हाम्रो कामको अवस्था के हुने हो, अब हाम्रो र त्यो चेलाहरूको अवस्था अब त्यस्तै साह्रो त होइन। हाम्रो के भन्छ त्यो चेलाहरूको निम्ति उनीहरू जसलाई उनीहरूले 3 वर्ष 3.5 वर्षसम्म पछ्याइराखेको थियो, उहाँलाई चाहिँ क्रुसमा झुन्ड्याएर मारेको उनीहरूले देखेको छ। अनि उहाँ अहिले पुनरुत्थान हुनुभए पनि पहिलाको जसरी उनीहरूसँग बस्थ्यो त्यसरी छैन। उनीहरू अहिले पनि ढोका बन्द गरेर चुकुल राखेर बस्नुपर्ने उनीहरूको अवस्था छ। अनि प्रभु येशू ख्रीष्टको वचन चाहिँ यसरी ढोका बन्द गरेर चुकुल्लाएर बसेको मानिसहरूलाई चाहिँ उहाँले चाहिँ वचन बाँड्नुहुन्छ। यहाँ के लेखेको छ भने यहुदीहरूको डरले चेलाहरू ढोका बन्द गरेर भित्र बसेका थिए भनेदेखि हामीहरू कोरोना भाइरसको डरले होइन ढोका बन्द गरेर बसिरहेछौँ। कोहीलाई यहुदीको डर, कोहीलाई कोरोना भाइरसको डर, होइन, डर चाहिँ डर। अनि उनीहरू डराएर बसेको बेलामा प्रभु येशू ख्रीष्ट चाहिँ आउनुहुन्छ र भन्नुहुन्छ तिमीहरूलाई शान्ति। अनि यहाँ हामीले बुझ्नुपर्ने कुरा चाहिँ के छ भनेदेखि एउटा नयाँ कुरा उहाँले चाहिँ गरिराख्नु भएको छ, जुन कुरा चाहिँ हामीले अलिकति यो खण्डमा ध्यान दियौँ भनेदेखि हामीले चाहिँ नयाँ आशा पाउन सक्छौँ, नयाँ शान्ति पाउन सक्छौँ। र चेलाहरूको जीवन परिवर्तन भएको छ। अहिले यो अवस्थामा पुनरुत्थान पछिको जीवन पनि के छ, उनीहरूमा अहिले डरको भए पनि योभन्दा केही समयपछि उनीहरूको जीवन परिवर्तन हुनेवाला छ। उनीहरूको जीवन योभन्दा धेरै परिवर्तन हुन्छ। उनीहरू संसारलाई परिवर्तन, उनीहरू आफू मात्र परिवर्तन हुने हुँदैन, उनीहरू संसार परिवर्तन हुने मान्छे हुन्छ। यही डराएका मान्छेहरू, यही चुकुल लगाएर बसेका मान्छेहरू चाहिँ के हुन्छ, संसार परिवर्तन गर्ने मान्छे हुन्छ। अनि कसरी हुन्छ भन्ने कुराको अलिकति झल्को म आज तपाईँहरूको बिचमा बाँड्न चाहन्छु। यहाँ सबभन्दा पहिला हामीले बुझ्नुपर्ने कुरा चाहिँ के छ भनेदेखि यो चेलाहरूलाई हामीले यतिखेर हेर्ने हो भनेदेखि चाहिँ उनीहरूको अवस्था चाहिँ के छ, प्रभु येशू ख्रीष्ट तिमीहरूलाई शान्ति भनेर त आउनुभयो, तर उनीहरूको अवस्था एकदम शान्ति भएको अवस्था छैन। प्रभु येशू ख्रीष्ट चाहिँ यस्ता मानिसहरूसँग कुरा गरिराख्नु भएको थियो, यस्तो मानिसलाई शान्ति भन्नुभएको थियो जो मानिसको भित्र मनमा एकदमै ठुलो डर थियो। त्यो डर हटेको थिएन अहिलेसम्म। They were fearful men, होइन, एकदमै डरले भरिएको मानिस थियो। डरले मात्र भरिएको मानिस चाहिँ they were defeated people, उनीहरू हारेका मानिसहरू थियो। हिजोसम्म हामी एकदमै यो ख्रिस्ट हुनुहुन्छ, मसिया हुनुहुन्छ, उहाँले हाम्रो यो इजरायल देशमा राज्य गर्नुहुन्छ। उनीहरूको विचारमा ख्रिस्ट भनेको चाहिँ वास्तवमा परमेश्वर होइन, राजा थियो। उहाँ राजा हुनेछ, हामी उहाँको मन्त्री हुन्छौँ, के के हुन्छौँ भन्ने उनीहरूको मनमा थियो होला। तर बुझ्नुपर्ने कुरा चाहिँ के छ भनेदेखि उनीहरू राजा भएको छैन, होइन, उनीहरू मन्त्री पनि हुन पाएको छैन। They were defeated people. उनीहरूको जुन उद्देश्य, प्रभु येशू ख्रिस्टको आफ्नै उद्देश्य छ, तर चेलाहरूको पनि के छ, आफ्नै उद्देश्य छ। अनि चेलाहरूको आफ्नै उद्देश्य अनुसार they were defeated people. उनीहरू चाहिँ डराएका मानिस थिए भनेदेखि उनीहरू हारेका मानिस थिए। होइन, एक प्रकारले उनीहरू अब हार्यो, अब हाम्रो निम्ति जे सोचेको त्यो भएन, उडायो सपना सबै हुरीले भन्ने जस्तो अवस्थामा भएको मान्छे थियो, होइन। अनि तेस्रो कुरा हामीले उनीहरूको बारेमा विचार गर्ने हो भनेदेखि चाहिँ उनीहरू के छ, they were failers भन्ने जस्तो देखिन्थ्यो। यतिखेरको समयमा उनीहरू एउटा असफल मानिस जस्तो चाहिँ देखिन्थ्यो। हामी असफल भयौँ, हामी जे गर्न खोजेका थियौँ हामी सफल भएनौँ, our mission is failed. त्यसकारण उनीहरू भित्र बसेर चुकुल लगाएर है बसिरहेछ। तर प्रभु येशू ख्रिस्ट आउनुहुन्छ। यदि उहाँले ढकढक गर्नुभएको सायद चेलाहरूले खोल्दैन थियो होला। त्यसकारण उहाँले ढकढक नगरिकन चुकुल लागेको घरभित्र उहाँ सिधै आउनुभयो, किनभने उहाँ महिमित शरीर हुनुहुन्थ्यो, होइन। अनि जसरी उहाँले एउटा एकदमै डराएका मानिसहरू, एकदम हारेका मानिसहरू र असफल भएका मानिसहरूलाई बोल्नुभएको थियो, होइन, आज तपाईँ हामीमध्ये कतिजनालाई पनि त्यस्तै अनुभव भएको हुनसक्छ। तपाईँको मनमा पनि डर लागेको हुनसक्छ। तपाईँको मनमा पनि म त हारेँ, अब चाहिँ हारेँ मैले, अब I give up, म अब गिभ अप गर्छु भन्ने अवस्थामा तपाईँ हुन सक्नुहुन्छ। म चाहिँ असफल भएँ, सफल हुन्छ भने यसरी गइरहेको थियो, यसो गएर ठ्याक्क यस्तो कस्तो अलिकति भइदियो भए कस्तो सफल भइसक्ने, अब चाहिँ असफल भयो भन्ने अवस्थामा पनि हुनसक्छ। तर म तपाईँलाई के भन्न चाहन्छु भनेदेखि तपाईँको नजरमा तपाईँले आफू जस्तोसुकै डरले भरिएको भए पनि, तपाईँको मनमा जतिसुकै तपाईँलाई म हारेको जस्तो लागे पनि, तपाईँको मनमा जतिसुकै म असफल भएँ जस्तो भन्ने लागे पनि, तपाईँ परमेश्वरमा तपाईँको अवस्था कुनै पनि रीतिले यो भाइरस सुरु हुनुभन्दा कम छैन। यो एउटा प्रोसेस मात्रै हो, होइन। योबाट तपाईँले झन् परमेश्वरले हामीलाई योबाट जब निकाल्नुहुन्छ भने योभन्दा एकदमै शक्तिशालीपूर्वक उहाँले हामीलाई चाहिँ निकाल्न सक्ने परमेश्वर चाहिँ उहाँ हुनुहुन्छ। यो कुरा चाहिँ हामीले कहिले पनि बिर्सनु हुँदैन, होइन। हामी एउटा भजन गाउँछौँ, तोडफोड गरी जोड्नुहोस् फेरि भनेर। तोडफोडको बेलामा अब अलि एकछिन त दुःख हुन्छ, अहिले चाहिँ के छ, तोडफोडको बेलै सम्झौँ, अनि उहाँको जोड्ने बेला पनि हामीले के गर्नु पर्यो, सम्झिनु पर्यो। त्यस कारणले गर्दाखेरि अहिले हामी एकदमै डरले भरिएको बेलामा, हामी एकदमै हारेको जस्तो बेलामा, हामी असफल जस्तो भएको बेलामा चाहिँ प्रभु येशू ख्रीष्टको वचनले म तपाईँले उहाँले के भन्नुभयो, त्यस्तो डराएका, हारेका र असफल जस्तो अनुभव गरेको मान्छेले उहाँले के भन्नुभयो, पहिला सुरु तिमीलाई शान्ति भनेको चाहिँ के छ, तिमीहरू चाहिँ तिमीहरू मनमा हरेस खानु पर्दैन होइन, अशान्ति भएर बस्नु ला के हुने भन्नु पर्दैन, शान्ति हो, काम डाउन होइन, एकदमै रिल्याक्स भनेर भन्छ नि होइन, त्यसो पिर गर्नु पर्दैन भनेर चाहिँ उहाँले भन्नुभयो। अनि उहाँले सबभन्दा पहिला उहाँले भन्नुभएको कुरा चाहिँ के छ भनेदेखि उहाँले यो खण्ड मुख्य भन्नु खोज्नुभएको कुरा नै के छ भनेदेखि यो 21 पदमा छ होइन। तब येशूले तिनीहरूलाई भन्नुभयो, तिमीहरूलाई शान्ति, जसरी पिताले मलाई पठाउनु भयो त्यसरी म पनि तिमीहरूलाई पठाउनेछु। अब यो एउटा चाहिँ बडो अचम्मको कुरा हो। यहाँनिर चाहिँ के भनेको छ भने एउटा हारेका मान्छेहरू, एउटा असफल भएका मान्छेहरू, डरले थरथर कामेर चुक्कुल लगाएर बसिरहेका मान्छेहरू, उनीहरूले प्रायः चुक्कुल लगाएर बस्दैन। गाउँघरमा के छ, तपाईँ कतिजना गाउँघरबाट आउनुभएको छ भनेदेखि गाउँघरमा चाहिँ के हुन्छ, खुल्ला राखिरहेको हुन्छ, छिमेकी जो पनि सुरु सुरु आउन पाउँछ होइन, के छ दाइ के छ भाइ भने सिधै भान्सामा आइपुग्छ, त्यसपछि मात्रै अनि अपोइन्टमेन्टको कुराहरू हुन्छ। तर त्यस्तो गाउँमा उहाँले चाहिँ त्यो चेलाहरूले के गरेर राखेको बसेको छ अहिले, चुक्कुल लगाएर बसेको छ। त्यस्तो मान्छेहरूलाई प्रभुले एउटा धेरै ठुलो कुरा भन्नु, जसरी पिताले मलाई पठाउनु भएको छ म तिमीहरूलाई त्यसरी नै पठाउँदैछु। भन्नु खोजेको मतलब you are taking my place. प्रभु येशू ख्रीष्टले चेलाहरूलाई भन्नु खोज्नुभएको कुरा के हो, म संसारमा आएँ, मैले दुःख भोगेँ, म क्रुसमा मरेँ, गाडिएँ, फेरि पुनरुत्थान भएँ, म त जाँदैछु, म यहाँ सधैँ बस्नको लागि आएको होइन, तर मैले जे काम सुरु गरेको थिएँ अब मेरो सट्टामा म तिमीहरूलाई पठाउँदैछु। प्रभु येशू ख्रीष्टले भन्नुभएको कुरा चाहिँ के छ, जसरी पिताले मलाई पठाउनु भयो त्यसरी अब म तिमीहरू डराएको मान्छेहरूलाई, तिमीहरू हारेको मान्छेहरूलाई, तिमीहरू असफल भएको मान्छेहरूलाई चाहिँ म तिमीहरूलाई चाहिँ के गर्दैछु, पठाउँदैछु। त्यो चाहिँ प्रभु येशू ख्रीष्टको चाहिँ के हो, सन्देश हो। उहाँ त्यत्तिकै आउनुभएको होइन, तर उहाँले के भन्नुभएको छ, म तिमीहरूलाई अब जसरी पिताले मलाई पठाउनु भएको छ त्यसरी म तिमीहरूलाई चाहिँ पठाउनेछु। यहाँनिर चाहिँ यसलाई कसरी बुझ्न सकिन्छ भनेदेखि प्रभु येशू ख्रीष्टले यो संसारमा ठुलो परिवर्तन ल्याउने उहाँको योजना हो। उहाँले आफैले ल्याउन सक्नुहुन्छ, उहाँले स्वर्गदूतहरू खटाएर ल्याउन सक्नुहुन्छ, तर उहाँको इच्छा त्यो होइन। उहाँको इच्छा चाहिँ स्वर्गदूतहरूलाई यसको हिस्सेदार, यसको पार्टनर बनाउने होइन। प्रभु येशू ख्रीष्टले तपाईँ र मलाई चाहिँ यो कुराको चाहिँ एउटा पार्टनर बनाउन चाहनुहुन्छ होइन। यो चाहिँ एउटा उहाँको स्थान लिने बेला चाहिँ हो। उहाँले के भन्नुहुन्छ, अब जसरी पिताले मलाई पठाउनु भयो अब म तिमीहरूलाई पठाउनेछु। त्यो भनेको चाहिँ के हो भन्नु खोजेको, त्यो सबभन्दा भनेको कुरा चाहिँ परमेश्वरले हामीलाई स्वीकार गर्नुभयो भन्नुभएको। पहिला हामी र परमेश्वरको बिचमा के थियो, एउटा शत्रुता थियो। परमेश्वर कहाँ हुनुहुन्छ, के हुनुहुन्छ भन्ने अवस्थामा येशू ख्रीष्टमा हामी स्वीकार योग्य भयौँ। अब तपाईँ र मलाई परमेश्वरले उहाँको नाउँमा स्वीकार गर्नुहुन्छ र अब के छ, जसरी परमेश्वर पिताले पुत्रलाई पठाउनु भएको छ, पुत्रले तपाईँ र मलाई पठाउनु भएको छ। अनि यसबाट अर्को कुरा हामीले बुझ्नु पर्ने कुरा के छ भने येशू ख्रीष्ट तपाईँ क्रुसमा मर्नु भएको चाहिँ तपाईँ र मेरो सट्टामा तपाईँ र म मर्नुपर्ने मृत्यु उहाँले लिनुभयो। अनि उहाँले लिनुभएको त्यो मृत्युको कारण तपाईँ र मैले चाहिँ उहाँको जीवन उहाँको निम्ति जिउन सकेको होस्। रहस्यको कुरा चाहिँ यो हो, उहाँले आफ्नो जीवन तपाईँ र मेरो निम्ति दिनुभयो, उहाँले तपाईँ र मेरो मृत्यु लिनुभयो, उहाँले तपाईँ र मेरो दण्ड लिनुभयो र उहाँले उहाँको जीवन हामीलाई दिनुभएको छ। अब म तिमीहरूलाई जसरी पिताले मलाई पठाउनु भएको छ म तिमीहरूलाई पठाउँछु भनेको चाहिँ के छ, ताकि हामी चाहिँ अब के हुनेछौँ, उहाँको जीवन हामीले जिउनेछौँ। किनभने उहाँले हाम्रो मृत्यु उहाँले मर्नुभयो, अब उहाँको जीवन हामी जिउनेछौँ। अब हामीले चाहिँ यसको मतलब परमेश्वरले चाहिँ के छ, हामीलाई पठाउँछु भनेको मतलब हामी जाँदाखेरि हामीले आफैलाई प्रतिनिधित्व गर्दैनौँ, तर प्रभु येशू ख्रीष्टलाई प्रतिनिधित्व गर्छौँ होइन। अब उहाँ जहाँ जान्छ हामी क्रिस्चियन भनेर भनेको चाहिँ के छ, हाम्रो नाउँको अगाडि ख्रिस्ट जोडिएको छ, क्रिस्टियन भनेर भनेको चाहिँ त्यो हो। इसाई भनेको यीशु नाम जोडेको कारण त्यो हो। हामी सबैले व्यक्तिगत नाउँ भन्दा पनि के को नाममा चिनिन्छ, इसाई, क्रिस्चियन भनेर चिन्दाखेरि त्यहाँनिर हाम्रो नाउँसँगै ख्रिस्ट जोडिएको छ। त्यो भन्नुको मतलब चाहिँ के छ भनेदेखि परमेश्वरले उहाँले हामीले पाउने दण्ड उहाँले लिनुभयो, हामीले मर्ने मृत्यु उहाँले लिनुभयो भने उहाँले आफ्नो जीवन हामीलाई दिनुभयो र हामी उहाँको जीवन चाहिँ जिउँदछौँ। त्यस कारण पावलले के भन्छ, म होइन तर ख्रिस्ट ममा जिउनुहुन्छ भन्ने कुरा चाहिँ त्यो। त्यसको मतलब चाहिँ तपाईँ र मैले बुझ्नुपर्ने कुरा चाहिँ के छ भनेदेखि अब अब हामी जब बाहिर जान्छौँ, तपाईँ जब हप्तामा काम गर्न जानुहुन्छ भनेदेखि तपाईँ खालि एउटा इन्डिभिजुअल व्यक्ति मात्र हुनुहुन्न, तर तपाईँलाई देखेर मान्छे प्रभु येशू ख्रीष्टलाई मान्छेले व्यवहार कसरी व्यवहार गर्छ भन्ने कुरामा केमा भर पर्छ? तपाईँमा भर पर्छ। तपाईँको हातहरू चाहिँ अब तपाईँको मात्र हात हुँदैन, कसको हात हुन्छ? प्रभु येशू ख्रीष्टको हात हुन्छ। तपाईँको बोली तपाईँको मात्र व्यक्तिगत बोली होइन, त्यो चाहिँ प्रभु येशू ख्रीष्टको बोली हुन्छ। तपाईँको काम तपाईँको मात्र काम हुँदैन, प्रभु येशू ख्रीष्टको काम हुन्छ। त्यसकारण प्रभु येशू ख्रीष्ट के भन्नु, तिमीहरू पृथ्वीका नुन हौ, तिमीहरू संसारको ज्योति हौ, तिमीहरूको असल कामले गर्दाखेरि चाहिँ के हुनेछ? संसारका मानिसले तिमीहरूको असल काम देखुन् र स्वर्गमा हुने पिताको चाहिँ के गरून्? महिमा गरून्। अनि आज प्रभु येशू ख्रीष्ट क्रुसमा मर्नु भएको कारण चाहिँ के छ? उहाँले हाम्रो मृत्यु भोग्नुभयो, उहाँले हाम्रो दण्ड लिनुभयो। त्यति मात्र होइन, उहाँले हाम्रो जीवन चाहिँ के छ, उहाँ आफ्नो जीवन चाहिँ हामीलाई दिनुभएको छ। अनि अर्को कुरा हामीले बुझ्नुपर्ने कुरा चाहिँ के छ भनेदेखि हामीले कहाँ प्रभु अब चान्चुन मान्छेको काम पो हामीले गर्न सक्छ, तपाईँको काम हामीले कहाँ गर्न सक्छ भन्ने जस्तो लाग्न सक्छ। अब परमेश्वर पिताले पो प्रभु येशू ख्रीष्टलाई उहाँ परमेश्वर हुनुहुन्छ पठाउनु भयो, त्यति कुनै गाह्रो कुरा भएन। अब तपाईँले हामीलाई पठाउनु कहाँ मिल्छ, हामी कसरी कहाँ तपाईँको काम गर्न सक्छौँ, होइन? एकदमै यो त गाह्रो काम हुन्छ, हामी त सक्दैनौँ भन्ने जस्तो हाम्रो मनमा आउन सक्छ। हुन पनि यसो हेर्नुहोस् होइन, हामी अब अहिले यो एउटा भाइरसले हामीलाई कस्तो धुमधाम दुःख दिइरहेछ होइन। अब हाम्रो होस हवास कतिजनाको उडिरहेछ, कतिजनाको हामीले के के सोचेछ भनेको त हामीलाई मात्रै थाहा छ। हामीभित्र कति डर छ भनेको के हामीलाई थाहा छ कि प्रभुलाई थाहा छ? हामीभित्र कति चिन्ता छ भन्ने कुरा त के हामीलाई थाहा छ कि प्रभुलाई थाहा छ, होइन? अनि त्यो भएकोले गर्दाखेरि प्रभु तपाईँलाई भन्न त सहिलो छ, तर म त सक्दिनँ भने हाम्रो मनमा उहाँलाई हुनसक्छ कि। अनि त्यो भएकोले गर्दाखेरि चाहिँ यहाँ प्रभुलाई पनि थाहा छ हामीले सक्दैनौँ भन्ने कुरा। अनि त्यस कारण उहाँले के भन्नुहुन्छ, उहाँले खालि मैले तिमीलाई पठाउँछु जाऊ मात्र भन्नुहुन्न, तर के गर्नुहुन्छ भनेदेखि यहाँ 22 पद, अनि यति भनेर उहाँले तिनीहरूमाथि श्वास फुकेर भन्नुभयो, पवित्र आत्मा ल्याऊ। परमेश्वर के गर्नुभयो? अनि हामीलाई पवित्र आत्मा श्वास फुक्नुभयो। चेलाहरूलाई के भन्नुभयो? अहिलेसम्म तिमीहरूमा के छ? डर छ। अहिलेसम्म तिमीहरूमा चाहिँ के छ? एकदमै असफल हुन्छु, तिमीहरूमा म हारेँ जस्तो तिमीलाई लागेको छ, तिमीहरूलाई असफल भएँ जस्तो लागिरहेछ। अनि त्यो अवस्था त्यो कुनै पनि अचम्मको अवस्था छैन, त्यो साधारण जो चेलाहरूको ठाउँमा जोसुकै भएको भए पनि त्यही नै हुन्थ्यो। हामी पनि त्यस्तै नै छौँ, त्यसमा कुनै अचम्म मान्नुपर्ने कुरा छैन। त्यो नेचुरल एउटा स्वाभाविक कुरा हो। हामीले मान्छे हौँ, हामी कोही पनि स्वर्गदूत छैनौँ। हामीलाई सानो नराम्रो कुरा हुनासाथ चिन्ता लाग्छ, हामीलाई गाह्रो के गरौँ के गरौँ जस्तो हुन्छ। त्यो साधारण कुरा हो, त्यो कुनै आश्चर्य लाग्ने कुरा होइन। तर एउटा आश्चर्यको कुरा चाहिँ के छ भनेदेखि जब प्रभुले भन्नुहुन्छ मैले तिम्रो मृत्यु मरेर मेरो जीवन म तँलाई दिन्छु भनेपछि र तिमीले मेरो प्रतिनिधित्व गर्छौ भनेर भनिसकेपछि चाहिँ उहाँले उहाँको शक्ति पनि दिनुहुन्छ। जसले विश्वास गर्छ उहाँले चाहिँ के गर्नुहुन्छ? पवित्र आत्मा दिनुहुन्छ। यहाँ के छ भने पवित्र आत्मा फुकिदिनु भयो। सबभन्दा पहिला आदमलाई परमेश्वरले बनाउनु हुँदाखेरि के छ, मानिस बनाउँदाखेरि परमेश्वरले माटोको ढिक्का लिनुभयो र मानिस बनाउनु भयो। त्यसपछि उहाँले उहाँको श्वास फुकिदिनु भएको थियो र त्यो मानिस बनेको थियो भनेदेखि प्रभु येशू ख्रीष्ट पुनरुत्थान भइसकेपछि उहाँले दोस्रोचोटि फेरि के गर्नुभएको छ? चेलाहरूमा फेरि श्वास फुकिदिनु भएको छ। त्यसले एउटा नयाँ सृष्टि। अनि त्यसकारण बाइबलले के भन्छ भनेदेखि कोही नयाँ गरेर जन्मेन भने त्यो परमेश्वरको राज्यमा कुनै पनि रीतिले पस्न सक्दैन भनेको कारण चाहिँ त्यो। अनि जब हामीले यसो विचार गर्छौँ, यसो डरको बेलामा, यस्तो असम्भवको बेलामा कसरी चाहिँ प्रभु म तपाईँको प्रतिनिधित्व गर्न सक्छु त, म कसरी प्रभु म जान सक्छु, म त एकदमै जोगर फाल्टु मात्रै हुन्छु भनेर हाम्रो मनमा आउँछ भनेदेखि उहाँले के भन्नुहुन्छ, तिमी जान्छौ भने के छ, तिमी आफ्नो शक्तिमा जाँदैनौ, तिमी जान्छौ भनेदेखि आफ्नो बुद्धिमा जाँदैनौ, तिमी आफ्नो जान्छौ भने आफ्नो अनुभवको आधारमा होइन, तर पवित्र आत्माको शक्तिमा जान्छौ। अनि प्रेरित 1:8 लेखेको कुरा के छ, जब पवित्र आत्मा तिमीहरूमा आउनुहुनेछ तिमीहरूले शक्ति पाउनेछौ र तिमीहरू मेरो साक्षी हुनेछौ। यरूशलेममा, सारा यहुदियामा, सामरियामा, पृथ्वीको अन्तिम छेउसम्म मेरो साक्षी हुनेछौ भनेर परमेश्वरले चाहिँ भन्नुभएको छ। त्यसकारण यहाँ हामीले बुझ्नुपर्ने कुरा चाहिँ के छ भनेदेखि सबभन्दा पहिला थाहा पाउनुपर्ने कुरा चाहिँ उहाँ मर्नुभयो हामीलाई जीवन दिनको निम्ति। उहाँले हामीलाई जीवन दिनुभयो। किन जीवन दिनुभयो त मलाई, म किन बाँच्ने भन्दाखेरि ताकि हामीले उहाँको जीवन जिउन सकेको होस्। हामी इसाईहरूको एउटै लक्ष्य भनेको चाहिँ ख्रीष्ट जस्तो हुनु हो।
विश्वास गरेँ म अब स्वर्ग जान्छु भनेर आफ्नै तरिकाको जीवन जियो भनेदेखि त्यो परमेश्वरको इच्छा होइन। परमेश्वरको इच्छा के हो? हामीले उहाँमा विश्वास गरेपछि हाम्रो सोच, हाम्रो मन, फिलिपीको पुस्तकमा भनेको 2 अध्यायको 5-11 पढ्दाखेरि तिमीहरूमा यो मन हो जो ख्रिस्ट येशूमा थियो। हामीमा त्यो मन हामीले के गर्नु पर्यो? विकास गर्नु पर्यो। हामीले शत्रुहरूलाई पनि प्रेम गर्ने मन त्यो विकास गर्नु पर्यो, हामीमा छैन। तर जब परमेश्वरको पवित्र आत्मा आउँछ भनेदेखि हामी परिवर्तन हुन्छौँ। पहिला हामी आफै परिवर्तन भएका छैनौँ भने हामीले अरूलाई परिवर्तन गर्न सक्दैनौँ, गफ मात्रै हुन्छ। त्यस कारणले गर्दाखेरि परमेश्वरले के गर्नुभयो? चेलाहरूमा 3.5 वर्ष प्रभु येशू ख्रिस्टले उनीहरूलाई सिकाइसकेपछि पनि के गर्नुभयो? फेरि पवित्र आत्माको श्वास फुकिदिनु भयो र भन्नुभयो तिमीहरू चाहिँ के छ, आफ्नै बलमा, आफ्नै ज्ञानमा, आफ्नै बुद्धिमा, आफ्नै शक्तिमा होइन, तर पवित्र आत्माको शक्तिमा चाहिँ तिमीहरू चाहिँ जानेछौ। जब पवित्र आत्मा आउनुहुनेछ भने तपाईँ नयाँ व्यक्ति हुनुहुनेछ। जब पवित्र आत्माको शक्तिले तपाईँले अनुभव गर्नुहुनेछ भनेदेखि तपाईँ चाहिँ एउटा फरक व्यक्ति हुनुहुनेछ। त्यसकारण उहाँले हामीलाई उहाँको स्थान दिनुभएको छ भनेदेखि उहाँले हामीलाई उहाँको शक्ति पनि दिनुभएको छ। अनि उहाँले हामीलाई उहाँको शक्ति दिनुभएको छ। अनि उहाँले धेरै कुरा गर्नुभएको थियो पहिला पनि, होइन? म पछि म जानेछु र ठाउँ स्थान प्राप्त गर्नेछु, त्यसपछि म तिमीहरूलाई यो सल्लाहकार पठाउनेछु भनेर भन्नुभएको छ। त्यति मात्र होइन, अर्को कुरा 23 पदमा हामीले हेऱ्यौँ भनेदेखि यहाँ के छ? जसका पाप तिमीहरू क्षमा गर्छौ तिमीहरूलाई क्षमा हुन्छ र जसका पाप तिमीहरू क्षमा गर्दैनौ क्षमा हुने छैन। अनि यो पद चाहिँ अब यसो हेर्दाखेरि अलिकति मिसअन्डरस्ट्यान्डिङ हुने पनि चान्स छ, होइन? यसो हेर्दाखेरि अब हामीले क्षमा गर्ने हो कि भनेर त्यो पनि विचार आउन सक्छ। वास्तवमा परमेश्वरले त्यो भन्नु खोजेको होइन। चेलाहरूले कहिले पनि आफैले क्षमा गरेको छैन कसैलाई पनि। तिमीहरू प्रभु येशू ख्रिस्टमा विश्वास गर र तिमीहरूको पाप क्षमा हुनेछ भनेर उनीहरूले प्रचार गरेको छ। हरेक पल्ट चेलाहरूले चाहिँ अङ्ग्रेजीमा भन्छ, you are not to provide forgiveness, you have to declare forgiveness, होइन? डिस्पेन्सर, हामी डिस्पेन्स गर्ने होइन, ल मैले तिमीलाई क्षमा दिएँ भनेर दिने होइन, तर हामीले डिक्लेयर गर्ने हो। येशू ख्रिस्टमा विश्वास गर्नेहरूलाई चाहिँ के छ? क्षमा छ। परमेश्वरको उद्देश्य चाहिँ के हो? मानिसहरूलाई क्षमा दिने हो। अनि प्रभु येशू ख्रिस्ट क्रुसमा मर्नुभयो खास हाम्रो क्षमाको निम्ति, तर मानिसहरूलाई महसुस भएको छैन। अहिले पनि संसारमा चार धाम विभिन्न कुराहरू गरेर विभिन्न दुःख गरिरहेको छ मान्छेले क्षमा पाउनको निम्ति। अनि प्रभुले के भन्नुभयो? यो उद्देश्य चाहिँ के छ? क्षमा गर्नुको लागि। अब त्यो चाहिँ तिमीहरूद्वारा हुनेछ। मान्छे विभिन्न काम गरिरहेछ, होइन? एकदमै दुःख भोगिरहेको छ, आगोमा हिँडिराखेको छ, चिसो जाडो महिनामा चिसो पानीमा डुबिरहेको छ, बरफमा डुबिरहेको छ, होइन? अनि के आफूले आफूलाई घाउहरू पारेर चोट पारेर राखेको छ, के गरेदेखि मैले क्षमा पाउँछु भने संसारका सबै मानिसमा सबै धर्ममा त्यो चाहिँ चेष्टा छ, मैले के गरेदेखि म अलिकति राम्रो मान्छे हुन सक्छु भनेर। जति गरे पनि पुग्दैन, हरेक वर्ष दोहोऱ्याइरहेको छ, जिब्रो पाल पारेर राखेको हुन्छ, होइन? अनि जाडो महिनामा नाङ्गै त्यो बाटो बाटोमा एकदमै गुल्टेर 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 कहाँ कहाँ गइरहेको हुन्छ। तब साँखुतिर जानुभयो भनेदेखि त्यहाँ, होइन? त्यो सबै कुरा, त्यो सबै चाहिँ के छ, मान्छेभित्र भएको एउटा धार्मिकताको चाहिँ एउटा प्यास हो। अनि प्रभु येशू ख्रीष्टले के भन्नुभयो? अब चाहिँ तिमीहरूले यो चाहिँ घोषणा गर कि क्षमा छ, त्यो धर्म कर्मबाट परमेश्वरको क्षमा पाउने होइन। अब तिमीहरूले कसैले तिमीहरूको ऋण तिरिदियो भनेर विश्वास मात्र गरेदेखि त्यो क्षमा तिमीहरूले पाउनेछौ भनेर प्रभु येशू ख्रीष्टले चाहिँ हामीलाई के दिनुभयो? त्यो अधिकार दिनुभयो। हामीले येशू ख्रीष्टको नाउँमा विश्वास गरेर तिमीहरूले उद्धार पाउँछ भनेर भन्न सक्नेमा हामीले चाहिँ बनाउनु भएको छ। त्यस कारणले गर्दाखेरि आज म तपाईँलाई यही भन्न चाहन्छु, होइन? हाम्रो अवस्था सायद त्यो चेलाहरू जस्तै छ, ढोका बन्द गरेर, होइन, कोही आए पनि म सामान एक दुई दिन छुँदिनँ भन्ने तपाईँको मनमा पनि लाग्न सक्ला, ठिकै छ, नछुनुहोस्, होइन? तर बुझ्नुपर्ने कुरा चाहिँ के छ, प्रभु येशू ख्रीष्ट आउनुहुन्छ र तपाईँलाई शान्ति भन्नुहुन्छ। जब प्रभु येशू ख्रीष्टको शान्तिको अनुभव तपाईँले पाउनुहुन्छ भनेदेखि जस्तो सुकै कोलाहलको अवस्थामा, जस्तो सुकै खतराको अवस्थामा पनि तपाईँको हृदयभित्र आनन्द आउँछ र तपाईँले धन्यवाद, स्तुति, प्रशंसा गीत गाउन सक्नुहुन्छ। र तपाईँ आफै आनन्दित भएर बस्ने, आफै रमाएर बस्ने इसाई जीवन चाहिँ त्यो होइन। इसाई जीवन चाहिँ के हो? वास्तवमा प्रभु येशू ख्रीष्टले दिनुभएको त्यो जिम्मा पुरा गर्ने जीवन हो। उहाँले के भन्नुहुन्छ? म जसरी पिताले मलाई पठाउनु भएको छ, अब म तिमीहरूलाई पठाउनेछु।
त्यसकारण हामी चाहिँ के छ, प्रभु येशू ख्रीष्ट उसलाई सहायता गर्नुहोस् भन्ने कुरा होइन। हामीले चाहिँ प्रभु येशू मद्वारा भएर यो मानिसहरूलाई चाहिँ सहायता गर्नुहोस्। प्रभु तपाईँले कसलाई सहायता गर्नुपर्ने, कसलाई आशिष दिनुपर्ने, मलाई चलाउनुहोस्। मेरोमा भएको ज्ञानको कारणले उनीहरूले आशिष पाएको होस्, ममा भएको यो स्रोतको कारणले गर्दाखेरि उनीहरूले आशिष पाएको होस्, ममा भएको अलिकति बुद्धिले गर्दा उनीहरूलाई मैले सहायता गर्न सकेको होस्। परमेश्वरले हामीलाई चाहिँ के छ, यो संसारको मानिसहरूलाई ज्योति बन भनेर भनेको छ। नुन हो भनेको नुन आफ्नै निम्ति ढिक्का भएर बस्दैन, तर अरूलाई स्वाद दिन्छ। आफू हराउँछ तर अरूलाई स्वाद दिन्छ। बत्ती पनि आफू जल्दै जान्छ तर अरूलाई प्रकाश दिन्छ। परमेश्वरले तिमीहरू मेरो ठाउँमा, मेरो सट्टामा तिमीहरू जिउनुपर्छ भनेको चाहिँ के छ, उहाँ मर्नुभयो, हाम्रो मृत्यु मर्नुभयो, उहाँले चाहिँ हाम्रो दण्ड भोग्नुभयो, तर उहाँले उहाँको जीवन हामीलाई दिनुभएको छ। त्यसकारण तपाईँ र म जिउँदाखेरि म होइन, ख्रिस्ट ममा भएर जिउनुहुन्छ। तपाईँ र म, तपाईँ जब कोहीसँग भेट्न जानुहुन्छ भने प्रभु येशू ख्रिस्ट त्यो मान्छेले भेटेको जस्तो होस्। उसले त्यो क्षमाको अनुभव तपाईँले गर्नु, क्षमाको साथसाथै अरू विभिन्न कुराहरूले कसरी तपाईँले योगदान, तपाईँमा भएको गिफ्ट प्रभु येशू परमेश्वरले तपाईँलाई दिनुभएको वरदान हो भनेर सम्झिनुहोस्। त्यसकारण मैले चाहिँ के गर्नुपर्छ, प्रभु येशू ख्रिस्टको स्थान मैले लिनुपर्छ। उहाँले त्यो भनेको छ पवित्र आत्माको शक्तिमा, तपाईँ र मेरो आफ्नै शक्तिमा होइन, तर के को शक्तिमा, पवित्र आत्माको शक्तिमा। पवित्र आत्माको अनुभवमा हामी जब गर्छौँ भनेदेखि अनि यो चेलाहरूले साँच्चीकै यो डराउने चेलाहरू तपाईँले प्रेरितको पुस्तकमा जाँदाखेरि उनीहरू एउटा के छ, संसार हल्लाउने व्यक्तिहरू भए। त्यसपछि यो संसार उलटपुलट, यो 10-12 जना डरछेर चेलाहरूको चुकुल भित्र भित्र चुकुल लाएर बसिराख्ने चेलाहरूले के गरे, संसार परिवर्तन गरे। आज यो संसारको एक तिहाई मानिसहरूले प्रभु येशू ख्रीष्टलाई विश्वास गरेको कारण के छ, यो डर छेरुवा, यो असफल, यो हारेका मानिसहरूलाई पवित्र आत्माको शक्तिले चलाउँदाखेरिको परिणाम आज हामी विश्वास गरेको उनीहरूको कारणले गर्दाखेरि हो। प्रभु येशू ख्रीष्ट आएर हामीलाई ल तिमी विश्वास गर भनेर भन्नुभएको छैन, तर के छ, यो चेलाहरूले अरू चेलाहरूले अरू चेलाहरू गर्दा गर्दै तपाईँ हामी जस्तै भएर अनि हामीले चाहिँ विश्वास गर्न सकेका छौँ। अनि आज मैले तपाईँहरूको बिचमा यो परमेश्वरको वचनबाट जे कुरा भन्न चाहन्छु होइन, चेलाहरू जस्तै हामी हारेका छौँ, जस्तो छौँ, हारे त छैन मेरो विचारमा होइन, तपाईँहरू कतिजना हारेको जस्तो त्यति पनि देख्दैन होइन, अलिअलि डराएको जस्तो हुनसक्छ, त्यति धेरै डराएको पनि छैन होला एक दुईजना बाहेक होइन, त्यति असफल पनि छैन होला हामी। तर चेलाहरू चाहिँ असफल थिए, चेलाहरू हारेको थिए, उनीहरू डराएको थियो, उनीहरूमा के पनि थिएन, सिद्धियो भनेर बसिरहेको थियो। तर येशू ख्रीष्ट भन्नुभयो शान्ति, उहाँको शान्तिले बास गरेपछि तपाईँमा संसारको कुनै पनि कुराले अशान्ति ल्याउन सक्दैन। अनि शान्ति भएर म ढुक्क भएँ भनेर घरमै बसिराख्ने मात्र होइन, तर के छ, अब म चाहिँ प्रभु येशू ख्रीष्ट ममा जिउनुहुन्छ, मेरो बोलीमा प्रभु येशू ख्रीष्टको अनुग्रह बग्नुपर्छ, मैले मेरो बोलीमा प्रभु येशू ख्रीष्टको क्षमा बग्नुपर्छ भन्ने कुरा हामीले चाहिँ महसुस गर्नुपर्छ। जब हामी त्यो महसुस गर्छौँ भनेदेखि अनि प्रभु येशू ख्रीष्टले हामीमा जिउनु भएर संसार परिवर्तन गर्नुहुन्छ। आउनुहोस् हामी प्रार्थना गरौँ। येशू प्रभु, हामी तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछौँ। तपाईँ प्रभु हाम्रो निम्ति मर्नुभयो, हाम्रो पाप आफैमा लिनुभयो र तपाईँले आफ्नो जीवन हामीलाई दिनुभयो।
महान जीवित हाम्रो परमेश्वर यीशु तपाईँलाई धन्यवाद छ।
हे प्रभु येशू, तपाईँ हामीमा भएर जिउनुहोस्, हाम्रो आफ्नै शक्तिमा होइन, तर तपाईँ परमेश्वरको पवित्र आत्माको शक्तिमा हामीलाई जीवन दिनुहोस्।
तपाईँको चरणमा शरणमा आएका छौँ। हामी विश्वासयोग्य परमेश्वर धन्यवाद प्रभु पवित्र परमेश्वरलाई धन्यवाद छ।
र प्रभु हाम्रो हात होइन तपाईँ परमेश्वरको हात भएको होस्, हाम्रो बोली होइन तपाईँ परमेश्वरको बोली भएको होस्, हाम्रो सोच होइन तपाईँ परमेश्वरको सोच भएको होस्।
पवित्र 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 जीवित परमेश्वर, शक्तिशाली परमेश्वर, याकूबको अब्राहमको परमेश्वर, हाम्रो परमेश्वर तपाईँ हुनुहुन्छ प्रभु।
र प्रभु तपाईँ परमेश्वरको सन्देश, तपाईँ परमेश्वरले ल्याउनु भएको क्षमा हामीले मानिसहरूमा घोषणा गर्न सकेको होस् भन्ने हामी प्रार्थना गर्दछौँ। सबै कुराको निम्ति धन्यवाद।
तपाईँ परमेश्वर हुनुहोस् भन्ने प्रार्थना।
प्रार्थना येशू ख्रीष्टको नाउँमा, आमेन।